अस्ति भर्खरै अमेरिकाको उपराष्ट्रपति जेडी भेन्सले के भनेका थिए भन्दाखेरि, यदि तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईसँग आधिकारिक भिसा छ, तर अमेरिकाको नियम कानुन अध्यागमन सम्बन्धी आप्रवासन सम्बन्धी पालना गर्नुभएको छैन भने तपाईसँग भिसा भए तापनि हामीसँग फुल्ली राइट हुन्छ, हामी देश फिर्ता गर्न सक्छौँ, देश निकाला गर्न सक्छौँ भनेर जेडी भेन्सले भनेका थिए। र त्यतिखेर के पनि भनेका थिए भन्दाखेरि, ग्रिन कार्ड भयो भन्दैमा तपाईँ फुल्ली रूपमा अमेरिका बस्न पाउनुहुन्छ भन्ने छैन। ग्रिन कार्ड भए तापनि तपाईले यहाँको नियम कानुन नमानेको खण्डमा, उल्लङ्घन गरेको खण्डमा भनेको हामीसँग फुल्ली राइट अधिकार हुन्छ, तपाईलाई हामी यहाँ अमेरिकाबाट देश फिर्ता गर्न सक्छौँ भनेर जेडी भेन्सले भनेका थिए। नभन्दै ग्रिन कार्ड भयो भन्दैमा अमेरिका फुल्ली रूपमा बस्न पाइन्छ भन्ने छैन। यदि तपाईले त्यहाँको हो हैन, अब ग्रिन कार्ड भनेको त्यहाँ भोट हाल्न पाइँदैन, त्यहाँ बाहेकको कुराहरू सबै कुरा गर्न पाइन्छ, तर ग्रिन कार्ड धारीले भनेको त्यहाँको नियम कानुन उल्लङ्घन गरेको खण्डमा भनेको अब उपराष्ट्रपतिले पनि भनिसकेका छन्, सो त भनेको आफ्नो देश उनीहरूले फिर्ता डिपोर्ट पनि गर्न सक्छन्। अब सिटिजनको केसमा भनेको अर्कै हुन्छ हैन, तर जो ग्रिन कार्ड हुन्छ, ग्रिन कार्ड भयो भन्दैमा त्यहाँको नियम कानुन चाहिँ सबै कुरा तपाईले पालना गरेर बस्नुपर्ने हुन्छ है त। अनि भर्खरै अस्तिको दिन मात्र पनि युएस एम्बेसी काठमाडौँले एउटा आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एउटा स्ट्याटस लेखेको छ र स्ट्याटसमा के भनिएको छ भन्दाखेरि, हामी भनेको अलरेडी जति पनि भिसा ग्रेन्टेड भइसकेका छन्, दिइसकेको भिसा पनि अहिले हामी चेक जाँच गरिरहेका छौँ र यदि तपाईँले अमेरिकाको नियम कानुन अध्यागमन सबै कुरा पालना गर्नुभएको छैन, त्यो विपरीत गइराख्नु भएको छ भने हामी त्यो भिसा ग्रेन्ट गरेको दिइसकेको भिसालाई पनि खारेज गरेर देश निकाला देश फिर्ता गर्न हामी सक्छौँ भनेर भनेको छ। त्यसो हुँदा तपाईहरुले अब अमेरिकाको भिसा पाउनुभयो, काठमाडौँदेखि तपाईँ नेपालदेखि अमेरिका जानुभयो, तर त्यहाँ बसिराख्दा त्यहाँको नियम कानुन अध्यागमनको सबै कुरा पालना गर्नु भएन भने त्यो दिइसकेको भिसा पनि खारेज गरेर देश निकाला गर्न सक्ने, देश फिर्ता गर्ने अधिकार हुन्छ। तपाईहरु एकदमै होसियार पनि हुनुहोला, अमेरिकाको नियम कानुन के छ त भनेर सबै कुरा त्यो अनुरूप पालना गर्नुहोला, नभई भिसा छ भन्दैमा जथाभावी तपाईले गर्नु पनि हुँदैन, विचार गर्नुहोला। र तपाईले आफ्नो यो अमेरिकाको हैन युएस एम्बेसी काठमाडौँको आधिकारिक फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न अपडेट हुँदाखेरि त्यहाँ अपडेट भइरहेको छ। म आफै पनि विभिन्न न्युजहरू के भइरहेछ त, के परिवर्तन भइरहेको छ भन्ने बित्तिकै अब नेपालसँग युएससँग सम्बन्धित रिलेटेड न्युजहरू के भयो, अब भिसा स्लटदेखिका कुरादेखि लिएर सबै कुरा भनेको तपाईले युएस एम्बेसीको आधिकारिक फेसबुक पेजबाट पनि लिन सक्नुहुन्छ। म पनि धेरै जानकारी अब जस्तै न्युज बनाउनु पर्यो के हैन यो सम्बन्धी भने त्यहाँबाट पनि लिइसकेको छु, तपाईले त्यहाँबाट पनि हेरेर जानकारी लिन सक्नुहुन्छ।